आज तपाईँ हामी सबैको लागि एउटा खुसी र गौरवको दिन। यो अवसरमा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक एवं रोधी टेलिभिजनको नियमित कलाकार टसबहादुर गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। मुनाल फिल्म प्रणालीद्वारा सञ्चालित रोधी टेलिभिजनले नेपाली कला संस्कृति, गीत सङ्गीत र मनोरञ्जनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको कुरा यहाँ हामी सबैलाई अवगत छ। विशेष गरी गुरुङ भाषा, वेशभूषा, कला संस्कृतिलाई प्राथमिकता दिँदै सफलतापूर्वक तेस्रो वर्ष पुरा गरी आज चौथो वर्षमा प्रवेश गरेको पावन अवसरमा हामी चौथो वार्षिक उत्सव मनाउनको लागि यहाँ भेला भएका छौँ। यो 4 वर्षको यात्रामा रोधी टेलिभिजनलाई माया, साथ, सहयोग गर्नुहुने सम्पूर्ण दर्शक, श्रोता, कलाकार, सर्जक, पत्रकार तथा शुभचिन्तकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको यो रोधी टेलिभिजनको चौथो वार्षिक उत्सव एवं साङ्गीतिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि म मुनाल फिल्म प्रालीका सञ्चालक एवं मुनाल फिल्म प्रालीका अध्यक्ष, रोधी टेलिभिजनका परिकल्पनाकार आदरणीय भोजबहादुर गुरुङलाई म आजको कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि यो अविरल वर्षको कारणले गर्दा उहाँ आउँदै हुनुहुन्छ माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष समाजसेवी मिनबहादुर गुरुङ यहाँलाई सम्झिँदै बाँकी आसन ग्रहण कार्यक्रमलाई अगाडि जोड्ने अनुमति चाहन्छु। रोधी टेलिभिजनको संरक्षक, हामी सबैको अभिभावक, जसले हामीलाई सदैव आफ्नो हातकेलामा डोर्याउँदै हामीलाई हिँडाउनुहुन्छ, हामी सबैको अभिभावक संरक्षक आदरणीय दाई गमबहादुर गुरुङलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज उपस्थित सम्पूर्णलाई आफ्नो शब्दगुच्छ मार्फत स्वागत एवं सभाध्यक्षको भनाइ एवं रोधी टेलिभिजनको बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गरिदिनुको लागि म आजको कार्यक्रमका सभाध्यक्ष एवं मुनाल फिल्म प्रणालीका सञ्चालक भोजबहादुर गुरुङलाई म मञ्चमा बोलाउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मुनाल फिल्म प्राइभेट लिमिटेडद्वारा सञ्चालित रोधी टेलिभिजनको यो चौथो वार्षिक उत्सवमा पाल्नुहुने प्रमुख अतिथि माछापुच्छ्रे गाउँपालिकाका पालिका प्रमुख मिनबहादुर गुरुङज्यू लगायत सबैको चाहिँ नाम, पद, आबद्ध संस्थाको नामहरू हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसकेको छ। म फेरि त्यो दोहोऱ्याउन चाहँदैन, समयको चाहिँ यहाँ कमी पाबन्दी पनि छ। तसर्थ आजको हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अगुवा, कलाकार, पत्रकार, प्राविधिक, हाम्रो शुभचिन्तक सम्पूर्णलाई मेरो तर्फबाट र मुनाल फिल्म प्राइभेट लिमिटेड रोधी टेलिभिजनको सम्पूर्ण परिवारको तर्फबाट एक मुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई शिर निहुराएर है। म चाहिँ यो आजको कार्यक्रम विशेष गरी रोधी टेलिभिजनको बारेमा छोटो चाहिँ जानकारी यहाँ राख्न चाहन्छु। अनि सायद त्यो मेरो यो प्रस्तुतिमा नै आजको कार्यक्रमको उद्देश्य प्रष्ट हुन्छ होला भन्ने मैले चाहिँ विश्वास गरेको छु। रोधी टेलिभिजनको स्थापना आजभन्दा 4 वर्ष अगाडि 2079 सालमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना तथा सञ्चार सूचना तथा प्रसारण विभागबाट यसको इजाजत प्राप्त भएको संस्था हो। यसको इजाजत नम्बर यहाँहरूले देख्न सक्नुहुनेछ। भनेपछि श्रावण 79को श्रावण 31 गते विधिवत रूपमा नेपाल सरकारमा यसको चाहिँ दर्ता भएको हो भन्ने जानकारी गराउन चाहन्छु सर्वप्रथम। र यो टेलिभिजनको यसको प्यारेन्ट्स कम्पनी, यसको सञ्चालन, यसको माउ संस्था भनेको चाहिँ फेरि मुनाल फिल्म प्राइभेट लिमिटेड हो। मुनाल फिल्म प्राइभेट लिमिटेड झन्डै आजभन्दा 21 वर्ष अगाडि कम्पनी रजिस्टर कार्यालय त्रिपुरेश्वर काठमाडौँमा यसको दर्ता भएको हो। यसको दर्ता नम्बर, यसको भ्याट नम्बर, यो मुनाल फिल्म प्राइभेट लिमिटेड भन्ने कम्पनीले नै यो रोधी टेलिभिजन सञ्चालन गरेको हो भन्ने यहाँ जानकारी गराउन चाहन्छु। अनि यो रोधी टेलिभिजनमा कस्तो कस्तो कार्यक्रमहरू प्रसारण हुन्छ, यसको कन्टेन्टको विषयमा म यहाँ चाहिँ छोटो जानकारी गराउन चाहन्छु। रोधी टेलिभिजनमा सर्वप्रथम त हाम्रो यो चाहिँ 24 घन्टा प्रसारण हुन्छ। 24 घन्टामा सुरुमा हाम्रो यसको क्रिम मेन हट कन्टेन्ट भनेको चाहिँ हाम्रो रोधी कार्यक्रम हो। यो रोधी कार्यक्रम मार्फत विभिन्न गाउँहरूमा गएर त्यो गाउँका लोक भाकाहरू, संस्कृतिहरू, त्यहाँको मूर्त अमूर्त संस्कृतिहरूलाई चाहिँ प्रत्यक्ष दोहोरी अथवा त्यहाँको सोर्स पर्सनहरूको माध्यमबाट हामीले यो रोधी कार्यक्रमको माध्यमबाट प्रसारण गर्दै आएको छ। अब झन्डै 300 श्रृङ्खला यसको चाँडै पुग्दैछ। त्यस पछाडि तपाईँ रोधी टेलिभजन हेरिरह्यो भने विभिन्न गाउँ चिनारी गीतहरू पनि यो रोधी टेलिभिजनमा प्रसारण गर्छ। नेपालमा झन्डै 300 भन्दा बढी टेलिभिजनहरू प्रसारण भइरहेको छ अहिले चाहिँ। र यसरी गाउँको चिनारी गीतहरू यो टिभी हेरिराख्दाखेरि कहिले सिक्लेसको, कहिले ताङतिङको, कहिले स्याङ्जाको गीत, कहिले गोर्खाको गीत, कहिले उहाँ दूर दराजको अप्पर मुस्ताङको गीत, कहिले मुस्ताङको गीत, मनाङको गीत, यसरी आइराख्दाखेरि आफ्नो पुर्खेली थलोहरूको बारेमा जानकारीमूलक कार्यक्रम हो गाउँ चिनारी गीत चाहिँ। त्यसै गरी हाम्रो रोधी टेलिभिजनमा अरू टेलिभिजनमा नबज्ने रोधी टेलिभिजनमा मात्रै प्रसारण हुने भनेको चाहिँ यहाँ चाहिँ ठेटेर गीत भन्ने छ। अब यो ठेटेर नाच भन्ने बित्तिकै नेपाली लोक साङ्गीतिक क्षेत्रमा ठेटेर नाचले एउटा ठुलै एउटा स्पेस लिँदै गएको छ। पछिल्लो समयमा हुन त ठेटेर गीतको अध्ययन अनुसन्धान हुन धेरै बाँकी नै छ, तर पछिल्लो समयमा 2014 सालबाट काउरे बयरघारीमा ठेटेर नाच्दै आएको भन्ने प्रमाणहरू र त्यो नाच्दै गाउँदै आएको इतिहास, जिउँदो इतिहास अहिले हाम्रै माझमा हुनुहुन्छ। काउरे बयरघारी ठेटर नाच संरक्षण समिति भनेर एउटा समिति नै गठन गरेर इन्जिनियर सुब्बा गुरुङको नेतृत्वमा त्यो कार्यक्रम पनि भइरहेको छ भने गाउँै पछिको ठेटर छ, ताङतिङको ठेटर छुट्टै छ, सिक्लेसको छुट्टै छ, उता घान्द्रुकतिरको ठेटर छुट्टै छ। त्यसरी त्यो लाउरेहरूले छुट्टी आउँदाखेरि धन सम्पत्ति र पेन्सनको साथसाथमा राम्रो राम्रो लोक भाकाहरू, संस्कृतिहरू, गीतहरू पनि लिएर आएको छ। ती गीत, ती संस्कृतिहरू पनि हाम्रो बौद्धिक सम्पत्ति हो, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले रोधी टेलिभिजनले यसरी लोपोन्मुख थिएटर गीतहरूलाई पनि हामीले रेकर्डिङ, रि-रेकर्डिङ अनि यसलाई चाहिँ प्रसारण गर्ने काम भइरहेको छ। अनि अर्कोमा गुरुङ गीतहरू, अब यो गुरुङ भाषा, संस्कार, संस्कृति संरक्षण प्रवर्धनको लागि एकदमै महत्त्वपूर्ण प्रभावकारी माध्यममध्ये एउटा गीत सङ्गीत पनि हो। त्यसमध्ये गुरुङ गीतहरू अब चलचित्रमा भएको गीत त चलचित्रमा भइहाल्यो, अब यो एल्बममा भएको भइहाल्यो, नै त भने कुनै इन्डिभिजुअलले निकालेको गीतहरू पनि यसलाई चाहिँ प्रसारण गर्ने काम भइरहेको छ। गुरुङ भाषा संरक्षण गर्ने यसले ठुलो चाहिँ योगदान पुर्याएको छ। त्यसै गरी गुरुङ चलचित्रहरू अहिले मैले भनिहाल्यो, नेपालमा चाहिँ धेरै टेलिभिजनहरू छ। यसरी चाहिँ गुरुङ चलचित्र मात्र प्रसारण भइराख्ने टेलिभिजन भनेको केवल रोधी टेलिभजन मात्रै हो। गुरुङ चलचित्र हिजो अस्ति मात्रै चौँ भन्ने चलचित्र चाहिँ रोधी टेलिभिजनमा प्रसारण भएको थियो एक हप्ता अगाडि भने, हिजै मात्र चाहिँ हाम्रो निर्देशक जसो गुरुङद्वारा निर्देशित चलचित्र कर्मक्या पनि रोधी टेलिभिजनबाट सार्वजनिक भएको छ। रोधी टेलिभिजनकै अर्को संस्था रोधी म्युजिकबाट, युट्युबबाट पनि हाम्रो त्यो फिल्म चाहिँ सार्वजनिक भएको यहाँहरूलाई जानकारी गराउँदछु। र फिल्म भनेपछि फिल्मको गीतहरू पनि रोधी टेलिभिजनमा त बज्ने नै भयो। त्यस पछाडि कभर नृत्य, अब कभर नृत्य भन्नाले अब हामीले चाहिँ अब समाजको बाबा आमाहरू धेरै नाच्न चाहनुहुन्छ होइन, अब उहाँहरूले नाचेर आफ्नो मोबाइलमा युट्युबमा मात्रै नभइकन रोधी टेलिभिजनमा प्रसारण गर्ने काम पनि भइरहेको छ। त्यस पछाडि अब ठाडो भाका, ठाडो भाका पनि अब एउटा ठाडो भाकाको गीत नै 2 घन्टाको 1 घन्टाको हुन्छ होइन। अब त्यस्तो गीत त नेपालको चाहिँ अब मेन स्ट्रिमको टेलिभिजनले त त्यस्तो त बजाउँदैन, उनीहरूको त सेकेन्ड सेकेन्ड समयको हिसाब हुने ठाउँमा। तर रोधी टेलिभिजनमा झन्डै हाम्रो धम्बु दाई अहिले आउँदै हुनुहुन्छ, झन्डै 2 घन्टा 3 घन्टाको एउटा एपिसोड नै त्यो टेलिभिजन, त्यो ठाडो भाका पनि हाम्रै यो रोधी टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसै गरी व्यक्ति परिचय भन्ने कार्यक्रम छ। यो व्यक्ति परिचयमा पनि समाजमा विभिन्न क्षेत्रमा योगदान दिएको व्यक्तित्वहरूको बारेमा अझै जानकारी गराउने उद्देश्यले यो व्यक्ति परिचय भन्ने कार्यक्रम पनि रोधी टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसै गरी त्यस्तै व्यक्तिहरूसँग हाम्रो समाजको गतिविधिहरूको बारेमा छलफल गर्ने एउटा टक सो जस्तो हाम्रो गाउँ हाम्रो समाज भन्ने कार्यक्रम पनि छ। त्यसै गरी सालेजो, कौडा, कौराहा यहाँको लोपोन्मुख धेरै त्यस्तो लोकगीतहरू पनि यो रोधी टेलिभिजनमा प्रसारण भइरहेको छ। र भन्नेले भन्छ ए यो रोधी टेलिभिजनमा 24 घन्टा गीत मात्रै आउँछ, यो त त्यस्तो प्राइम चाहिँ टेलिभिजन होइन भनेर भन्छन्। तसर्थ हामीले फेरि रोधीको आफ्नै समाचार पनि भन्ने चाहिँ हामीले चाहिँ गरेका छौँ। अब होइन, हाम्रो त अब नेपालमा 300वटा टेलिभिजनमा बजेन, अब रोधी टेलिभिजनमा गुरुङ भाषामा समाचार गर्नु पर्यो भनेर अभियान चलाएको थियो एक वर्ष अगाडि, दुःखको साथ भन्नुपर्छ, त्यो अहिले बन्द छ। अब समाचार लेख्ने मान्छे कास्कीको, भन्ने मान्छे लमजुङको, अब त्यो गर्दा एकदम गाह्रो भयो कि त्यो समाचार, अनि त्यो समाचार बुझ्न पनि गाह्रो भयो, तर त्यो एकछिन रोकिएको छ। अब त्यसलाई पुनः फेरि हामी सुचारू गर्ने हाम्रो योजना छ। तर अहिले चाहिँ नेपाली भाषामा नै रोधी समाचार भन्ने अब त्यो पनि घन्टा घन्टामा आइरहेको छ। अनि अब हाम्रो रोधी टेलिभिजनले अब फेरि के गर्ने त, अब चाहिँ अर्को हाम्रो प्रोग्राम के आउँदैछ भन्दाखेरि तमुक्यु लोले तमुक्यु पले टेलिभिजनको माध्यमबाट अब यसरी कुनै अब गोष्ठी समारोह गऱ्यो भने त अब एक हप्ता एक दिनमा मात्रै भन्ने भयो, प्रशिक्षकले भनेको कुरा त त्यो प्रशिक्षार्थीको लागि मात्रै भयो। अब टेलिभिजनमा रेकर्ड गरेर राख्यो भने त त्यसको चाहिँ त्यो दर्शक श्रोताहरू सबैले सुन्ने भयो, बुझ्ने भयो र यो भाषा संरक्षणको लागि पनि सिक्नको लागि पनि ठुलो योगदान हुनेछ भनेर तमुक्यु लोले तमुक्यु पले भन्ने एउटा कार्यक्रम अब रोधी टेलिभिजनमा चाँडै चाहिँ प्रसारण हुँदैछ भने पेता लुता भन्ने चाहिँ एउटा कार्यक्रम मात्र हाम्रो मूर्त अमूर्त संस्कृतिहरू, हाम्रो परम्पराहरूलाई चाहिँ टेलिभिजन मार्फत चाहिँ प्रसारण गर्ने, उहाँहरूको हाम्रो खेगी गुरुहरूको चाहिँ भनाइहरू, उहाँहरूको दर्शनहरूलाई चाहिँ आम दर्शकमाझ पुर्याउने उद्देश्यले पेता लुता भन्ने कार्यक्रम पनि अब चाँडै सुचारू हुँदैछ। यस्तै धेरै हाम्रो चाहिँ दर्शनहरू चाहिँ हामीले भन्नु जरुरी छ है भन्दै हाम्रो आगामी कार्यक्रम यति नै हो। अब यो रोधी टेलिभजन कहाँ हेर्ने त कहीँ पनि देख्दैन, आजभोलि त टिभी पनि हेर्दैन, अब सबै मोबाइलमा मात्रै झुमिन्छ भनेर भन्दाखेरि अब जसको घर म्याक्स टेलिभजन छ, म्याक्समा त नम्बर वानमै आउँछ, एक नम्बरमै चाहिँ रोधी टेलिभजन प्रसारण हुन्छ। अहिले चाहिँ ओल्डिङ नेट टिभी तपाईँको घरमा होला, नेट टिभीको चाहिँ झन्डै नेपालमा 7 लाख चाहिँ यसको युजर पुग्न लागेको छ, ती दर्शकहरूले पनि हेर्न पाउने हुनेछ भने भाइ टिभीमा पनि रोधी टिभी हेर्न पाउन हुनेछ तपाईँहरूले। त्यसै गरी नेपाल एनटिसीको नेट टिभीमा पनि र युनिक टिभी भनेको चाहिँ यो चितवनको टिभीमा पनि रोधी टेलिभजन आउँछ र टिभी नहुने दर्शकहरूलाई रोधी टेलिभिजनको आफ्नै ओटिटी रोधी फ्लिक्सबाट पनि रोधी प्रसारण भइरहेको हुन्छ, त्यो जानकारी गराएँ। र फेरि यहाँ चाहिँ एउटा फोटो देखाउन चाहन्छु। अब हाम्रो रोधी टेलिभजन पहिला मैले अघि भन्यो, अब काठमाडौँमा नै चाहिँ हामीले चाहिँ दर्ता गराएका थियौँ, तर अस्ति भर्खरै मात्रै गएको 29 गते अब गण्डकी प्रदेश सरकारले प्रेस रजिस्टर जति पनि यो मिडिया हाउस, प्रसारण संस्थाहरू, रेडियो टेलिभिजनको लागि अब नवीकरण र दर्ता प्रदेश सरकारमा नै हुने भनेर चाहिँ यो चाहिँ योजना, यो कार्यक्रम लिएर आएको छ। तसर्थ अस्ति भर्खर मात्रै हाम्रो 29 गते मात्रै पोखराको चाहिँ 17वटा टेलिभजन भएकोमा प्रारम्भमा चाहिँ अब रोधी टिभी, सिटी वान टिभी र एफएममा हिमचुली एफएमले हामीले चाहिँ नवीकरण गऱ्यौँ। अब एवं प्रकारले अन्य टेलिभजन र रेडियोले पनि अब प्रदेशबाट चाहिँ नवीकरण गर्ने व्यवस्था मिलाएको छ प्रदेश सरकारले भन्दै यो चाहिँ रोधी टेलिभजन 83-84 को लागि नवीकरण भइसकेको जानकारी पनि म यहाँ गराउँदछु भन्दै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। अब यहाँबाट थाहा पाइसक्यो होला कि बालकाशी भोज गमबहादुर किन रोधी रोधी भन्दै दौडेको छ, यसको सांस्कृतिक सामाजिक कस्तो खालको प्रभाव पारेको छ भन्ने विषयमा मैले अब यहाँबाट व्याख्या गर्नु पर्दैन, यहाँ बाँकी कुरा यहाँहरूले मनन गर्नुहोस् भन्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो अन्य कार्यक्रम केही छैन, आजको कार्यक्रम 365 दिनमा तपाईँहरूले चाहिँ एक दिन चाहिँ रोधी टेलिभिजनलाई दियो। आजको दिन सांस्कृतिक र साङ्गीतिक बनाम सबै आफ्नो ठाउँबाट भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
समुद्घाटन अगाडि एउटा स्वागत नृत्य यहाँहरूको माझमा पस्किन गइरहेका छौँ। दुधपोखरी तमु समाजका कार्य समितिको टोलीबाट यो सुन्दर नृत्य पोरेटा गीत गुरुङ गीतबाट, जसको गायिका हाम्रो माझमै हुनुहुन्छ बालकाशी, त्यस्तै गरी हाम्रो रामप्रसाद भाइ, यहाँलाई पनि सम्मान गर्दै सम्पूर्ण कलाकार साथीहरू इरबहादुर गुरुङ, मन्त्रीजङ गुरुङ, दिलबहादुर गुरुङ, प्रीति गुरुङ, नन्दा गुरुङ र हाइमाया गुरुङलाई स्टेजमा आउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माया क्योलाई पिसो खोनोर थेमिदो, मै माया क्योलाई पिसो खोनोर थेमिदो।
पोरेटा ख्यामिनो ngolo mara, हो पोरेटा ख्यामिनो ngolo mara, क्योइ माया जतनले खोनोर थेमिस्यो, क्योइ माया जतनले खोनोर थेमिस्यो।
माया लै धुले तारिगे तान भन्दा न्योला माया छारे, न्योला माया लै धुले तारिगे तान भन्दा न्योला माया छारे। मारेटो तो मिस्यो ngolo lasino
मारेटो आचैदी तान भन्दा माया थे बरो।
हे ngolo स्यो कोमने सरो दीर्घम ओ ngolo ngol स्यो बालम तासी माया लाले ओ।
ए ngolo कोमंगे सरो दिर तोले ओ ngolo ngol स्यो बालम तासी प्रेले सेले ओ। रेगारुई पिस्यो ngolo ngol स्यो ला मायै चिनो।
हो सैदिरे गसिनो सैनोरी माया थिमिदो।
ए ngolo रोसे युला वाथी आया दो लिबा छ्याबा आचैदी बालुन टिले ओ।
ए ngolo स्यो रोसयुला वाथे आयास्यो दुःख सुख खैली तालिन बालुन टिले ओ। पोरेटा ख्यामी स्यो ngol स्यो मारा स्यो हो पोरेटा ख्यामी स्यो ngol स्यो मारा स्यो मै माया क्योलाई पिसो खोनोर थेमिदो, मै माया क्योलाई पिसो खोनोर थेमिदो।
पोरेटा ख्यामिनो ngolo mara, हो पोरेटा ख्यामिनो ngolo mara, क्योइ माया जतनले खोनोर थेमिस्यो, क्योइ माया जतनले खोनोर थेमिस्यो।
धन्यवाद दिन चाहन्छु ताङतिङ दुधपोखरी तमु समाज विशेष गरी कार्य समितिको तर्फबाट यो सुन्दर नृत्य यहाँले प्रस्तुत गर्नुभएको छ। आजको कार्यक्रमका प्रमुख अतिथि माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय साइनो र मेरो सोल्टी, तर हाम्रो बोल्दी चाहिएको चाहिँ साइनो हाम्रो दाई मिनबहादुर गुरुङको आगमन भएको छ। यहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र यहाँलाई साथ दिनको लागि म तमुदी नेपालका अध्यक्ष आदरणीय दाई हुम गुरुङ, त्यस्तै गरी तमु पेरु सङ्घका अध्यक्ष ओमबहादुर गुरुङज्यू, रोधीका संरक्षक गमबहादुर गुरुङज्यू, यहाँहरूलाई साथ सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो रोधी टेलिभिजनको चौथो वार्षिक उत्सवको समुद्घाटन कार्यक्रम हुँदैछ। समयको व्यस्त समय, त्यस्तै गरी बाध्यात्मक परिस्थिति, यो बाढी पहिरोले गर्दाखेरि बाटोमा आउनको लागि अलिकति समस्या पर्यो। समस्याका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भएको छ। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईलाई फेरि पनि स्वागत छ। र अब भने हामी अर्को नृत्यलाई नै जोड्न चाहन्छु। कवीर गुरुङ र स्मृति गुरुङ यहाँहरू तयारी अवस्थामा रहँदै स्टेजमा आउनुहोला। रोधीकै डिजाइनर, बहुप्रतिभाका व्यक्तित्व, त्यस्तै गरी एडिटर हुनुहुन्छ, त्यस्तै गरी भिडियोग्राफर, सबै चिजमा पोख्त हुनुहुन्छ। अब रूप एक प्रतिभा अनेक भन्ने हाम्रो एउटा उखानसँग ठ्याक्कै मिल्ने प्यारो भाइ कवीर गुरुङ र स्मृति गुरुङ यहाँहरूले नाच प्रस्तुत गर्दै हुनुहुन्छ। चलचित्र हेर्बेटामा समावेश गरिएको छ्याब्रानी ngolचोने भन्ने गीतको बोलमा यहाँहरूले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ कवीर गुरुङ र स्मृति गुरुङ। धन्यवाद।
छाबरानी ngolshone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino ngala bintimo
Una sei chagune ngala tagrimo ngai maya sei nori temino ngala bintimo ngai maya sei nori temino ngala bintimo
ngala maya marani chadi angi ngala maya hirani moti angi ngala maya marani chadi angi ngala maya hirani moti angi ngala maya ta bhanda chaba mo ngala maya ta bhanda chaba mo ngala maya mu bhanda nu ba mo chabrani ngol shone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino Mo.
Kuna sei thagune ngala takrimo ngai maya sei nori themino ngala bintimo ngai maya sei nori themino ngala bintimo ngala maya chaitar bai huriyangi ngala maya barkhar bai bhela angi ngala maya chaitar bai huriyangi ngala maya barkhar bai bhela angi ngai maya purnir bai layago ngai maya purnir bai layago ngai maya barpi pal chhayago kuna sei thagune ngala takrimo ngai maya sei nori themino ngala bintimo ngai maya sei nori themino ngala bintimo
छबरानी ngol shone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino ngala bintimo
ngai maya sei nori themino ngala bintimo।
ngai maya jatanle themino ngala bintimo।
धन्यवाद दिन चाहन्छु कलाकार कवीर गुरुङ र स्मृति गुरुङलाई। यहाँ नृत्य होइन, कुनै एउटा फिल्मको सिन हेरिरहेका छौँ जस्तो एउटा अनुभूति गराएको छ। अभिनय सहितको यो सुन्दर नृत्यको लागि एकचोटि जोरदार ताली दिउँ दुवैजनालाई। बाँकी सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि रोधी टेलिभिजनका म्यानेजिङ डाइरेक्टर, रोधी कार्यक्रमका सञ्चालिका, पछिल्लो रूपमा आफूलाई गायिकाको रूपमा पनि स्थापित गर्नुभएको छ, बालकाशी गुरुङलाई म स्टेजमा बोलाउँदै यहाँहरूको माझबाट केही बेर ओझेल पर्न चाहन्छु र केही समयपछि फेरि यहाँहरूको माझमा जोडिने बाचासहित अहिले भने बाँकी कार्यक्रम सञ्चालन गर्नको लागि म बालकाशी गुरुङलाई हार्दिक अनुरोध गर्दै एकैछिन यहाँहरूको माझबाट म टस बहादुर गुरुङ पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कुबेर गुरुङ दाई अनि रूपा गुरुङको आवाजमा रहेको र आदरणीय दलबहादुर गुरुङ दाईको सङ्कलनमा बनेको यो थिएटर गीत यहाँ बसेर यहाँ बस उहाँ गएर पाउनु के छ र अर्को साल आउँदाखेरि जाउँला लाहुरा भन्ने बोलको गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु। मैले साथ दिँदैछु र यो पछाडि फेरि हामीले अर्को चाहिँ बाटोमाथि बाटो मुनि कति राम्रो पाती असाध्यै मन पराइदिनु भएको थियो। टिकटक लगायत धेरै प्लेटफर्महरूबाट र युट्युबमा पनि धेरै भ्युज सङ्कलन गर्न सफल भएका छौँ हामी भन्दै यो जुन गीतका सङ्कलनकर्ता पनि आदरणीय दाई नै हुनुहुन्छ। उहाँले थिएटर गीत संरक्षणको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। दाईलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दै अब भने ताङतिङ सिक्लेस लगायत यो भेगमा खोलटोलमा बज्ने थिएटर गीतहरू हामी प्रस्तुत गर्दछौँ। धन्यवाद। नाच्नु होला है हाम्रो जीवाराम भेना, एएसपी भक्तराज साहब लगायत सबैलाई म नाचिदिनु हुनको लागि अनुरोध गर्दछु। अनि हाम्रो यता कलाकारहरू सुनिमा, बत्ती, मधु, इन्द्र दिदी सबै नाचिदिनु होला है।
Hello, hello.
ल ताली पनि बजाउनुहोस् है त।
बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँला लाहोरा। यहाँ बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँला लाहोरा।
लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातैमा। लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातैमा। ल है लाउरेहरू नाच्नुहोस्, हाम्रो शमशेर दाई यहाँहरू सबैजना नाचिदिनु हुनको लागि अनुरोध गर्दछु।
ताली। 22मा हाजिर थियो आज 24 गयो, 22मा हाजिर थियो आज 24 गयो। यो कान्छीको मायाले गर्दा नोकरी बर्बाद भयो, यो कान्छीको मायाले गर्दा नोकरी बर्बाद भयो। यहाँ बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँला लाहोरा। यहाँ बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँला लाहोरा।
लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातैमा। लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातैमा। ल हाम्रो पत्रकार आश गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। लगायत सबै सबै कलाकारहरू, हाम्रो वाद्यवादन टिम लगायत सबैलाई म हार्दिक स्वागत गर्दछु है त। ल है, खाना छैन लाउन छैन छैन नुनको ढिको, खाना छैन लाउन छैन छैन नुनको ढिको, दुःख गरी बस्नु भन्दा बरु मर्न निको, दुःख गरी बस्नु भन्दा बरु मर्न निको। लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातैमा। लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातैमा।
यहाँ बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँला लाहोरा।
लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातैमा।
अर्को साल आउँदाखेरि जाउँला लाहोरा।
नत्र भने मर्छु म आज रातैमा।
अर्को साल आउँदाखेरि जाउँला लाहोरा।
धेरै धेरै धन्यवाद छ। अब भने हामी बाटोमाथि बाटो मुनि कति राम्रो पाती भन्ने एउटा थिएटर गीत यहाँहरू समक्ष प्रस्तुत गर्दछु। ल है, यसपछि कोलछरी जमीमा सबैजना नाच्नुहोस् है त, हाम्रो साइली दिदी। ल है,
रोधी घरमा नाच्यो गाउँथ्यो यानी मन भाग त्यो गाउँथ्यो यानी माया भागमा, दायाँ बायाँ साइली मैली कान्छी बस्थे काखमा, कान्छी बस्थे काखमा।
रोधी घरमा नाच्थ्यौ गाउँथ्यौ यानी माया भाकामा, त्यो बेलाका यादहरू झल्को आउँछ आँखामा, झल्को आउँछ आँखामा। रोधी घरमा नाच्थ्यौ गाउँथ्यौ यानी माया भाकामा, त्यो बेलाका यादहरू झल्को आउँछ आँखामा, झल्को आउँछ आँखामा। हो कि होइन हजुर? ल है।
दिनभरि बनबेसीमा साँझ रोधी घरमा, रामै रामै रात काट्यो मायालुको साथमा, मायालुको साथमा। दिनभरि बनबेसीमा साँझ रोधी घरमा, रामै रामै रात काट्यो मायालुको साथमा, मायालुको साथमा।
दिनभरि मेला पाता साझ रोधी घरैमा, पछ्यौरीमा चुरा फुटाई जोगन हेर्थे हातमा, जोगन हेर्थे हातमा। दिनभरि मेला पाता साझ रोधी घरैमा, पछ्यौरीमा चुरा फुटाई जोगन हेर्थे हातमा, जोगन हेर्थे हातमा। को कोले हेर्नुभयो जोगन है?
बाटोमाथि बाटो मुनि कति राम्रो पाथी, कहाँ गए कहाँ होलान् त्यो बेलाको साथी, त्यो बेलाको साथी। बाटोमाथि बाटो मुनि कति राम्रो पाथी, कहाँ गए कहाँ होलान् त्यो बेलाको साथी, त्यो बेलाको साथी।
बाटोमाथि बाटो मुनि कति राम्रो पाती, सँगै बाँच्ने कसम खान्थ्यौ जुनेलीको राति, जुनेलीको राति। बाटोमाथि बाटो मुनि कति राम्रो पाती, सँगै बाँच्ने कसम खान्थ्यौ जुनेलीको राति, जुनेलीको राति।
दायाँ बायाँ साइली मैली कान्छी बसे काखमा, कान्छी बसे काखमा।
त्यो बेलाका यादहरू झल्को आउँछ आँखामा, झल्को आउँछ आँखामा। धेरै धेरै धन्यवाद।
धन्यवाद।
रोधी टेलिभिजनको यो चौथो वार्षिक उत्सवको यो पावन अवसरमा रोधी टेलिभिजनलाई धेरै धेरै शुभकामना छ। चलचित्र पेन्सन पट्टा यही भदौको 26 देखि प्रदर्शन हुन गइरहेको छ। अस्ति भर्खर विल्सन विक्रम राई र बुद्धि तामाङले चाहिँ एउटा पोडकास्टमा भनेको मलाई अहिले याद आयो। पेन्सन पट्टा चाहिँ दुईजना मान्छेले मात्रै हेर्दा हुन्छ अरे कि, एकजना विवाहित एकजना अविवाहित, दुईटा देशमा मात्रै हेरे हुन्छ अरे, एउटा विदेशमा एउटा स्वदेशमा। त्यसले गर्दाखेरि यो पेन्सन पट्टा लाउरेहरूसँग लाउरेको विषयवस्तुसँग सम्बन्धित भएको भएर यहाँ धेरै भुपूहरू हुनुहुन्छ होला। उहाँहरूको कथा हामीले पर्दामा कतिको ल्याउन सके या सकेनौँ, त्यो हेरिसकेपछि यहाँले हामीलाई सुझाव पक्कै पनि दिनुहुनेछ। भन्दै आफ्ना केही कुराहरू निर्माताको हिसाबबाट के कति गाह्रो भयो, सिनेमा कस्तो हो भन्ने मैले त अब बनाएको छु, तर उहाँले के कारणले कसरी बनाउनु भयो भन्ने विषयमा चाहिँ हामी सुनौँ है त। दिदीलाई दिएँ मैले फोन।
धन्यवाद। नमस्कार। नमस्कार। छाजलो। म एकजना लाउरेको छोरी, लाउरेकै नातिनी, लाउरेकै श्रीमती भएको हुनाले म पेन्सन पट्टामा चाहिँ मैले लगानी गरेँ र यो फिल्म धेरैभन्दा धेरै वर्ष पहिला भाइ र म मिलेर एउटा नकै फु भन्ने फिल्म बनाएका थियौँ। त्यो फिल्म सक्सेस हुने नहुने त्यो आफ्नै ठाउँमा छ। त्यसपछि बिचमा म हराएँ, भाइ चाहिँ अगाडि बढ्दै गयो। र यति बेला यो पेन्सन पट्टाको जुन भाइले प्रस्ताव ल्यायो, मलाई त्यो जुन नाम छ नि पेन्सन पट्टा, त्यो शब्दले नै मलाई एकदमै एट्र्याक्सन गर्यो के। अनि ल ठिक छ म लगानी गर्छु भनेर अघि बढेँ। र हामीले यो फिल्म बनाउने क्रममा धेरै मेहनत हाम्रा कलाकार साथीभाइहरू, डाइरेक्टर साहबले, त्यस्तै गरेर टिमलाई चाहिँ कसरी व्यवस्थापन गरेर लाने हुने भनेर हाम्रो डिबी भाइ, यहाँहरू सम्पूर्णले धेरै नै मेहनत गर्नुभएको छ। र यो मेहनतको बावजुद अझै यसको श्रेय चाहिँ अब हाम्रो श्रोताहरूले हामीलाई दिनुहुनेछ भन्ने हामीले एकदमै आशा लिएका छौँ। र भाइलाई चाहिँ जसले मैले यो पेन्सन पट्टामा लगानी गरेको छु, यो फिल्म हेरिदिनुहोस् है भन्दाखेरि सबैले गुरुङ फिल्म हो भनेर सोध्नुहुन्छ कि मेरो साथीभाइहरू, चिनेका साथीभाइहरूले। अनि यो नेपाली चलचित्र, नितान्त नेपाली चलचित्र हो, नाम मात्रै त्यो लाउरेको कुरामा गएको हुनाले पेन्सन पट्टा भनेर राखिएको हो। त्यो नितान्त नेपाली फिल्म हो। नेपाली फिल्मलाई हामी दर्शकहरूले, हामी नेपाली श्रोताहरूले एकदमै माया गर्नुपर्छ है भनेर हामी टिमहरू एकदमै लागि परेका छौँ। पक्कै पनि तपाईँहरूले यो पोखरा मात्र नभएर नेपालका हरेकको मुखबाट चाहिँ पेन्सन पट्टाको नाम सुन्नुभएको छ। टिकटकमा, युट्युबहरूमा पेन्सन पट्टाको गीतले धेरै अग्रता स्थान हासिल गरिसकेका छन्। त्यही उपलक्ष्यमा आज हामी यो रोधिँ टेलिभिजनको चाहिँ चौथो वार्षिक उत्सवमा आएका छौँ। यो दुवै अवसर पारिदिनु हुने हाम्रो भाइ भोज गुरुङ र बुहारी बालकाशीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई माया गर्नुहोला, तपाईँहरूको साथ शुभेच्छाको हामी धेरै आशा राखेका छौँ र तपाईँहरूले आफ्नो साथीभाइ, इष्टमित्र सबैजना मिलेर आफ्नो पाइक पर्ने ठाउँ नजिकैको हलमा गएर सिनेमा हेरिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै मेरा शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय पेन्सन पट्टा।
म अब यो कलाकार र प्राविधिकहरूको परिचय गराउँछु। सबैभन्दा पहिला चाहिँ नानीकै परिचय गराउँछु। योगिता थापा मगर बाल कलाकारमा हुनुहुन्छ है, बाल कलाकारमा हुनुहुन्छ। अब यता हुनुहुन्छ हाम्रो भाइ शरण गुरुङ, गायक, आफैमा पनि सङ्गीतकार शरण गुरुङ। राजीव श्रेष्ठ प्रोडक्सन हेर्ने साथी हुनुहुन्छ, उहाँ पहिलादेखि नै फिल्महरू बनाइराख्नुको मान्छे। ओमप्रकाश गुरुङ हुनुहुन्छ एडिटर। अब छिट्टै नै बुकीफुल भन्ने फिल्म चाहिँ उहाँको निर्देशनमा बन्न गइरहेको छ। यसरी नै तपाईँहरूकै अगाडि फेरि हामी आउनेछौँ। त्यस्तै गरी वर्ष केशव पराजुली उहाँ कलाकार हुनुहुन्छ। त्यस्तै गरी डिबी गुरुङ प्रोडक्सन म्यानेजर, अनि प्रतीक्षा गुरुङ। प्रतीक्षा गुरुङको शरीर हेर्दै थाहा हुनु होला तपाईँहरूलाई, मेरो शरीरसँग मेल खान्छ, त्यसकारण तपाईँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ। मेरो श्रीमती पनि हो। कमल गुरुङ कोरियोग्राफर, भाइले गुरुङ चलचित्र पनि बनाइसक्नु भएको छ, निर्देशक पनि हुनुहुन्छ। त्यस्तै गरी उषा, यिनी गायिकाको रूपमा हुनुहुन्छ, उषा गुरुङ। शर्मिला थापा मगर हाम्रो कलाकार हुनुहुन्छ। निर्मला गुरुङ कलाकारमा हुनुहुन्छ। त्यस्तै गरी राजबहादुर गुरुङ भाइ गायक तथा सङ्गीतकार होइन। त्यस्तै गरी हाम्रो मिडिया हेर्ने सन्तोष बस्यालजी पनि हुनुहुन्छ। कहाँ पुग्नुभयो खोइ बस्यालजी? ऊ पर हुनुहुँदो रहेछ। हाम्रो पोखरामा रहेर चाहिँ मिडियामा एकदमै साथ सपोर्ट गर्ने दुईजना मित्रहरू हुनुहुन्छ। ल भाइ सन्तोष बस्याल चलचित्र पत्रकार सङ्घ कास्कीको नेपालको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। ल यति भन्दै म तपाईँहरूको समय धेरै लिन्न, मनोरञ्जनतिर हामी लाग्नेछौँ। तपाईँहरूको साथ सपोर्ट सधैँ, तपाईँहरूको आशीर्वाद सधैँ रहनेछ भन्ने आशा लिँदै तपाईँहरूबाट बिदा हुन्छु। यो स्पेस दिनुभयो, म रोधी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन्छु। जय पेन्सन पट्टा।
थिएटर गीत चापा फुल्यो, जुन गीतमा नृत्य गर्दै हुनुहुन्छ निर्मला गुरुङ र डोमिन गुरुङ, दुवैजनालाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ।
र जुन गीतको गायक राजबहादुर गुरुङ, उषा गुरुङ पनि अहिले हाम्रै माझमा हुनुहुन्छ। चाप फुल्यो, स्वीकार्नुहोस् काउरे बैरघारीको ठेटेर नाच चाप फुल्यो।
चाप फुल्यो, चाप फुल्यो, गुराँस फुल्यो, आँसु मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन। चाप फुल्यो, चाप फुल्यो, गुराँस फुल्यो, आँसु मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन। चाप फुल्यो, चाप फुल्यो, गुराँस फुल्यो, आँसु मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन। चाप फुल्यो। कहिले हेर्छु कालो बादल, कहिले पानी झरी, कहिले हेर्छु कालो बादल, कहिले पानी झरी। घाम कहिले झुल्किएन मेरो जीवनभरि, घाम कहिले झुल्किएन मेरो जीवनभरि। सम्झायो कति, सम्झायो कति दुखी दिललाई, तर त्यो दिल मानेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन। चाप फुल्यो, चाप फुल्यो, गुराँस फुल्यो, आस मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन। चाप फुल्यो, चाप फुल्यो, गुराँस फुल्यो, आस मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन। चाप फुल्यो, चाप फुल्यो, गुराँस फुल्यो, आस मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन। चाप फुल्यो।
दिन बित्यो आसै आसमा, रात बित्यो सोचमा। दिन बित्यो आसै आसमा, रात बित्यो सोचमा। जीवन मेरो यसै बित्यो निष्ठुरीको खोजमा। जीवन मेरो यसै बित्यो निष्ठुरीको खोजमा। उदास मेरो आँखामा आँसु कहिले थामेन। माया लाग्यो निष्ठुरीले फर्की हेर्नु जानेन, फर्की हेर्नु जानेन।
चाप फुल्यो, चाप फुल्यो, गुराँस फुल्यो, आस मनमा फुलेन। माया निष्ठुरीले फर्किहेर्नु जानेन, फर्किहेर्नु जानेन। चाप फुल्यो चाप फुल्यो गुराँस फुल्यो आशा मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्किहेर्नु जानेन, फर्किहेर्नु जानेन। चाप फुल्यो चाप फुल्यो गुराँस फुल्यो आशा मनमा फुलेन। माया लाग्यो निष्ठुरीले फर्किहेर्नु जानेन, फर्किहेर्नु जानेन। चाप फुल्यो
गुराँस फुल्यो,
चाप फुल्यो
गुराँस फुल्यो।
धन्यवाद दिन चाहन्छु। बल्ल नासर या रोधी टिउद गाइमु छाइ पोखरा टिदिबे तेरी चुर्बो गोलमिदर टिबे तेरी नासै याद खाउँ छतबै कोही हो प्रेम तेरी छतबै कोही सेवा तेरी र चाहिँ नासर या टिउद गाउँ क्या है के खेच बल्ल आफै नासर आफै दिएर मुद गाई बल्ल। धन्यवाद म चु बेल्ली छ्याब ठेडर कोही लाइरी ठेडर नाचै लाइरी काउरे बैरघाटी थिएटर समूह माथि 5 कास्की टिमलाई अध्यक्ष हाम्रो सुब्बा दाई दिब्रे खबर दाई सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद म।
16 वर्षे कलिलो मेरा, कलिलो मेरा मायालाई कता गयो बादल झैँ घुमेर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबना, भइसक्यो मेरो घरबार। कलिलो मेरा, कलिलो मेरा, मायालाई कता गयो बादल झैँ घुमेर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबना, भइसक्यो मेरो घरबार। सम्पूर्ण नमस्कार। छ्याजलो सेवा ढोक, म लोक तथा दोहोरी गायक प्रशान्त तामाङ, रोधी टिभीको पनि नियमित गायक, विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङ जिल्लाको अध्यक्ष, यहाँहरू सबैको प्यारो गायक। विशेषतः आज रोधीको यो चौथो वार्षिक उत्सवमा पाल्नुहुने आजको प्रमुख अतिथिज्यू, त्यसै गरी सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित अतिथि पाहुना महानुभावहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। विशेषतः यही असोज 10 गते शनिबार लमजुङको बेसी सहरको फुलबारी मञ्चमा मैले भर्खरै मात्र गीत गाएँ, जसका गायिका गाउँ शर्मा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबना भइसक्यो मेरो घरबार लगायत सयौँ गीतका गायिका सर्जक गाउँ शर्मा लमजुङ दरबार भन्ने बित्तिकै यहाँहरू सबैजनाले सुन्नुभएकै गीत हो। त्यति बेला उमा गुरुङ र माया गुरुङको स्वर छ्याप छ्याप्पै हामीले सुन्न पाउँथ्यौँ। उहाँहरूकै प्रेरणाले हामी फेरि गायक बन्ने, गायिका बन्ने एउटा अवसर पायौँ। उहाँहरूकै बाटो पछ्याउँदै यहाँसम्म आयौँ। उनै अग्रज गायिका आदरणीय माया गुरुङ दिदीको साङ्गीतिक साँझ हुँदैछ यही असोज 10 गते विशेष फुलबारी मञ्चमा। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रण गर्न चाहन्छु र पक्कै पनि यहाँहरू सबैजनाले यो कार्यक्रमलाई आयोजकको रूपमा दोहोरी गीत प्रतिष्ठान लमजुङ भए पनि हामी सबैको साझा कार्यक्रम हो भनेर यहाँहरूले सपोर्ट गर्नुहुनेछ, साथ दिनुहुनेछ। यो पूर्ण विश्वासको सहित म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्नो प्रमुख अतिथिको भनाइ राखिदिनुको लागि म माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष, युवा नेता, समाजसेवी एवं गीत सङ्गीतलाई अन्तरात्माबाटै माया गर्ने आदरणीय दाई मिनबहादुर गुरुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु।
त्यहाँ चाहिँ रोधी चौथो वर्ष वार्षिक उत्सव कार्यक्रमका सभा अध्यक्ष त्यहाँ भोज भाइ त्यहाँ चुर्ब विशिष्ट अतिथि तमुधि नेपाल अध्यक्ष होम गुरुङ, छाबन पेलु सङ्घ अध्यक्ष ओम तमु, छाबन तान्चु कार्यक्रम र खबर त्यहाँ चाहिँ तानलाई चाहिँ आबा आमा तानलाई चाहिँ सानो अनुसार सेवा ढोक शुभ आशीर्वाद छ्याजालो। यो चाहिँ जो रोधी कार्यक्रम बिना हो त रोधी यो चाहिँ यो तमुमै चाहिँ चिनारी लब चाहिँ पाठो घिरेको यो त्यहाँ संस्कार संस्कृति तान मयाल खाइमु सो रोधी चाहिँ यो चाहिँ यो तमुमै संस्कार जोगाइदिनु काम सतपि त्यहाँसम्म चाहिँ जति कति पनि त्यहाँसम्म चाहिँ जो रोधीलाई चाहिँ सम्म भएको छ तान रोधी टिमलाई धेरै धन्यवाद दिउँ। र त्यो यो धिर्वे कोलमा लाइसक्यो तान यो तमु के लुल्दै यो तान चाहिँ विदेशी स्टालर आगो कि स्टालर याउ जस्तै न्यारमा यो न्यारमा फेमस के मरे पम तमाङ तमाङ के मरे पम तर यो तमुमा यो खागो त तिर यो लेभलमा तिर तमुकी पोइ लुल्दै यो न तमुकी आफू चाहिँ यो भन्दा लिलिको यो चचमीमा तमुकी न आएर जति यो तमुकी मया छ यो मिन मयाम जति यो तान चाहिँ त्यहाँ कति खागो तैमु सो म तान अनुरोध यो चाहिँ तमुकी समस्या लया मात्रै यो तमु भिभिरे प्रब्लम ध्यान यो चाहिँ कन तमु भिभिरे प्रलायो त्यो रोधी कार्यक्रमलाई या चो टाँलाई दिए प्रसार प्रसार लगिनु प्रसार त सहयोग गर्नु हो। यहाँ ङै खाँबा सहयोग तान ङै खाँबा आफ्नो क्षेत्रले खाँबा सहयोग लगिरी यो त तमुमा चाहिँ संरक्षण लगे भयो अनुरोध गर्दै त्यहाँ मलाई चाहिँ प्रमुख अतिथि होइ बिरी होइ बिमा चाहिँ त्यहाँ तमु रोधी टिमलाई धेरै धन्यवाद दिउँ र रोधी परिवार उत्तर उत्तर प्रगतिको कामना गर्दै त्यो चाहिँ अझै चाहिँ फर्स्ट यार्गे अझै छाउ यो तर्के शुभकामना दिँदै बिदा तमु। हस्त धन्यवाद, नमस्कार।
यहाँलाई मायाको चिन्ह प्रदान गर्नको लागि म सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मायाको चिन्ह वितरण सँगसँगै सम्पूर्ण औपचारिक कार्यक्रम हामीले यहीँ अन्त्य गर्नेछौँ र बाँकी कार्यक्रम भने मनोरञ्जनको लागि सांस्कृतिक कार्यक्रम हामी अगाडि बढाउनेछौँ।